साथीहरू, अहिले चाहिँ ठ्याक्कै माथि आएको रहेको थियौँ हामी होइन। कस्तो लास्ट गर्मी छ क्या। अनि यतातिर चाहिँ हुन्छ नि, मतलब अब यहाँनिर चाहिँ अब हाम्रो घर यहाँ छ, प्लटिङमा छ होइन, अगाडिपट्टि छैन, केही पनि छैन नि त। अनि तपाईँको अब यहाँसम्म छ बाटो होइन, अनि उहाँ घर बनिरहेछ, परतिर घर बनिरहेछ। तर यहाँनिर चाहिँ के छ भने एउटा कुरा चाहिँ यहाँनिर फोहोर फाल्न अब जानु चाहिँ कहाँ क्या, फोहोर फाल्न जानु चाहिँ कहाँ भन्ने कुरा आउँछ क्या। किनभने फोहोर फाल्ने ठाउँ नै छैन यहाँ। नगरपालिका वडाहरूले बाहिर बाटो मेन रोडतिर राखिदिएको छ, यता राखेको छैन। सायद अब त्यो एउटा मात्र घर हुँदा ओर्दा फेरि अब राख्दैन होला सायद, के हो मलाई थाहा छैन होइन, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। तर छैन क्या यतातिर फोहोरहरू राख्ने ओर्ने छैन क्या यतातिर। अब हामी हुन्छ नि मतलब सरकारलाई सफल बनाउनलाई कस्तोसम्म गरिरहेछ मान्छेले भने आफूले पैसा उठाएर ओरेर बाटो बनाउनु थालेको रेको भाइहरूको काम मैले अस्ति देखाएँ होइन। म त्यसमा इन्भल्भ छैन, मैले त राम्रो लागेर मात्र सेयर गरिदिएँ, मेरो काम त त्यही हो होइन। मैले त राम्रो लागेर मात्र पोजिटिभिटी अरू अरू ठाउँतिर पनि यस्तो होस् भनेर मात्र मैले सेयर गरे हो होइन। अगाडि बत्ती हालेको अरे पछिबाट मैले खिचेर युट्युबमा हाल्न ओर्न आँटेपछि पछिबाट लास्टमा हुन्छ नि त्यहाँनिर बरिबलतिर पनि बत्तीहरू हालेको ओरेको थियो। अनि पछिबाट लास्टमा ठेलाहरू के राख्नुहरू पनि थाल्नु भएको थियो। ठ्याक्कै सुनसरीको उताको घटनाको कारणले गर्दा गाडीहरू पनि यताबाट आइजाइ गरिरहेको थियो होइन। यतातिरको होटलहरू पनि चलिरहेको थियो ओरिरहेको थियो। अनि यतातिर पनि जो हब बनाउन ओर्न सकिन्थ्यो क्या, नसक्ने कुरा होइन। जो अब त्यो भुइँ मान्छेले गर्ने हो भने आफ्नो साइडबाट गर्ने हो क्या, तर हुन्छ नि, तर सरकार छ, स्थानीय सरकार छ। अब यो हुन्छ नि त्यो माथि केन्द्रमा र मुनि चाहिँ अब त्यो मुनिको सरकारबिच अब बातचित कुराहरू नमिल्ने हो के हो कसो थाहा छैन, पुरै डिफ्रेन्ट भयो नि त। तर सबैजना एकजुट भएर क्या ठ्याक्कै त्यसपछिबाट हुन्छ नि अब के के चाहिँ सक्छ, के के चेन्जेस सक्छ। अब 35 वर्षमा लुटेको देश होइन, हामी 35 मिनटमा कहाँ चेन्ज गर्छौँ, 3 महिना भयो भर्खर भनेर हुँदैन क्या। अब त्यसो छुट पाइँदैन। अब त्यो भएर चाहिँ अब हुन्छ नि अब सक्ने काम चाहिँ गर्नु पऱ्यो क्या सरकारले पनि, स्थानीय सरकारले पनि हामीले अब दबाब दिनुपर्ने कुराहरूमा दबाब दिनु पऱ्यो होइन। पार्टी सार्टी यताउता गोलमाल सबै यो छोडिदिउँ न यो कुराहरू, सबैजना हुन्छ नि, सबैजनाको बनाऊँ न, सबैजनाको मिलेर बनाऊँ सबैजनाको हुन्छ नि फोहोर सोहोर फाल्ने ठक्क ठाउँ होस्, एउटा डिसिप्लिन होस्, एउटा रुल्स एन्ड रेगुलेसन होस् हुन्छ नि। ठ्याक्क त्यो कस्तो होस् भने यतिकै पनि पुरै रुल्स एन्ड रेगुलेसनमा एकदम दामी होस् क्या देश, बवाल हुन्छ नि त। अनि यहाँनिर पनि फोहोर सोहोर फाल्नेहरू यताउतिहरू होस् क्या, यहाँ छैन क्या साथीहरू, केही पनि छैन। अब आफूले मैले एउटा किनेर ल्याउन नसक्ने होइन, मैले एउटा किनेर ल्याउन नसक्ने, म किनेर ल्याउन सक्छु, म राख्छु। तर सबैजना मान्छेले आफूले किनेर ल्याउने हो भने हामीले ट्याक्स तिर्नुपर्ने किन भन्ने कुरा आउँछ नि त होइन। त्यसो भयो भने त के हुन्छ भने सरकारलाई पनि अलि मातिने छुट हुन्छ क्या, सरकारलाई पनि हामीले त्यही भएर मातिने छुट दिनु हुँदैन, सरकारलाई पनि मातिने छुट दिनु हुँदैन क्या। हामीले खबरदारी गर्नुपर्ने ठाउँमा खबरदारी गर्नुपर्छ, गलत गरेको छ भने गलत गऱ्यो भन्नुपर्छ होइन। त्यही माथि अर्को कुरा पनि हुन्छ नि, यो भिडियो भलै मैले एउटा कुराले गर्दा भिडियो बनाएँ अरे, तर अर्को कुरा पनि मलाई जोड्न मन लाग्यो। त्यो कुरा चाहिँ के कुरा भने साथीहरू होइन, जसलाई मन लाग्यो त्यसलाई होइन, सबभन्दा सुरुमा के हुन्छ भने सबभन्दा सुरुमा एउटा प्रोसिजर हुन्छ, एउटा हुन्छ नि एउटा त्यो सेक्युरिटीको एउटा त्यो गाइडलाइन्स, त्यो चेन अफ कमान्डको त्यो एउटा मलाई पनि थाहा छ क्या कति कुराहरू, त्यो चिजहरू हुन्छ नि, त्यो चिजहरू फलो गर्नुपर्छ क्या सबै कुराहरू। सुदन गुरुङलाई अभियसली थाहा छ, त्यो कुराहरू थाहा नभए पनि थाहा छ। सुदन गुरुङ चाहिँ हुन्छ नि होम मिनिस्ट्रीतिर यता सरकारतिर त्यहाँ कनेक्ट हुनुभन्दा अगाडितिर चाहिँ यो फिल्डमै लागेको मान्छे हो, उहाँलाई एकदम मजाले थाहा छ क्या। हुन्छ नि सबभन्दा सुरुमा के गर्ने, सबभन्दा सुरुमा के गर्ने, सबभन्दा सुरुमा के गर्ने, त्यसपछिबाट के गर्ने, भएन भने असुल ग्यास हान्ने कि त्यसपछिबाट रबर बुलेट हान्ने कि रियल बुलेट हान्नु पऱ्यो भने पनि घुँडाभन्दा मुनि होइन। यो कुराहरूको चाहिँ एकदम त्यो हुन्छ नि अब त्यो फिल्डमा भएको कमान्डर र सिडिओलाई पर्मिसन दिनु हुँदैन क्या। यसरी दुनियाँको छोराछोरी मारिदिएपछि त अनि गाह्रो परेन बित्थामा। अनि अरू देशले पनि क्या, अनि अरू देशले पनि अनि कुरा पाएन नि ल त्यसपछिबाट। अनि त्यसपछिबाट उताबाट रोहिङ्गा छिर्छ, को छिर्छ, के छिर्छ, मेरो बुझाइ भने है, मैले मेरो बुझाइ भने है, त्यो हुन्छ नि त, त्यो हुन्छ नि त। किनभने रोहिङ्गा छिर्ने, को छिर्ने, के छिर्ने, त्यही हो नि त। हामीले मौका दिनु हुँदैन क्या, अरूलाई खेल्ने ठाउँ दिनु हुँदैन क्या। मेरो घरमा जसरी मैले अरूलाई खेल्न ठाउँ दिइनँ होइन, त्यसरी देशमा पनि हामीले हुन्छ नि अरूलाई खेल्न ठाउँ दिनु हुँदैन क्या। यो कुरालाई चाहिँ कनेक्ट गरेर हेर्दाखेरि हुन्छ नि एकदम त्यो सेम सेम नै लाग्छ क्या। घर भनेको देश हो, देश भनेको घर हो क्या, होइन र? हो नि त। हो त्यो भएर अनि हामीले चाहिँ नि हाम्रो हुन्छ नि हाम्रो गार्जेनलाई एकदम रेस्पेक्ट गर्नुपर्छ। हाम्रो गार्जेनलाई एकदम, मेरो घरको गार्जेनलाई म रेस्पेक्ट गर्छु, हाम्रो देशको गार्जेनलाई हामी सबैजना नेपालीले रेस्पेक्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ क्या। मैले जसरी अब सक्ने आफूले सक्नेहरू नै दुई चार पैसाको यहाँनिर हुन्छ नि अब राउटर यताउति यो त्यो चिजहरू, कहिलेकाहीँ सब्जीहरू जसरी जोडिरहेको छ हो त्यसरी नै सबैजनाले क्या, त्यसरी नै सबैजनाले देशबाट ठ्याक्क गरेपछि हुन्छ नि अनि सरकार र हामी जनताहरू सबैजनाको अनि त्यसपछि बल्ल मिल्छ क्या। त्यसपछिबाट कुरा त्यसपछि बल्ल अलिकति ग्रोथ एकदम छिटो हुन्छ क्या। अब चेन्जेस चाहियो भनेर एकैचोटि पनि पाइँदैन नि त चेन्जेस त, त्यो कुरा हो क्या।
अनि अर्को कुरा भनेको चाहिँ हुन्छ नि, सबभन्दा अर्को कुरा भनेको चाहिँ मेरो अस्तिको घटना तपाईँहरूलाई थाहा छ, सुनसरीको उताको घटना भएको थिएन भने मलाई यहाँनिर कस्तो भइसक्यो त्यो तपाईँहरूलाई थाहा छ होइन। यहाँनिर चाहिँ को आएको के आएको त्यो धर थाहा छैन, त्यही भएर सिसी क्यामेरा लाउनै पर्ने भयो क्या। यो हुन्छ नि, यो लाउनै पर्ने भयो क्या, यो लाउनै पर्ने भयो। अझै दुई तिन ठाउँमा म लाउँछु भनेर सोचिरहेको छु। डर भयो नि त जनतालाई, यसरी दिउँसै डराउनु पर्ने स्थिति नआओस् है सरकार। मेरो भिडियो यो जान्छ जाँदैन मलाई थाहा छैन होइन, तर बोल्न मन लागेको कुरा मलाई अलिकति त्यो मन हल्का गर्नलाई क्या। मेरो बोली भएन चाहिँ हुन्छ नि, अरूलाई पनि बोल्न मन लागेको होला यो कुरा चाहिँ हुन्छ नि, कति कति किन कतिजनालाई लागेको कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन। यो चिज चाहिँ त्यही भएर हुन्छ नि, मान्छेलाई आफ्नो घर परिवार यताउता हिँड्न डुल्न ओर्न उनीहरूसँग बस्न ओर्न डर नहोस् क्या। ताला लगाएर घर घरमा बस्नुपर्ने स्थिति आयो भने त त्यो त बबाल डरलाग्दो भइगयो नि। बाहिरबाट रोहिङ्ग्या को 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 रोहिङ्ग्या मात्र भन्दिनँ म, हिन्दूहरू पनि हुन्छ नि, मतलब उनीहरू पनि म हिन्दू हो, म हिन्दू हो होइन। म सबै धर्मलाई म एकदम रेस्पेक्ट गर्छु, एकदम रेस्पेक्ट गर्छु। म सबैलाई, म जिजसलाई पनि मान्छु, म ओसोलाई पनि मान्छु, म शिवलाई पनि मान्छु होइन, म सबैलाई मान्छु, बुद्धलाई पनि मान्छु, म अल्लाहलाई पनि मान्छु, म हुन्छ नि सबैजनालाई मान्छु क्या। रुपेशले उहाँबाट हेरिरहेछ क्या, रुपेशले फेरि उहाँबाट हेरिरहेछ, बाहिर हेरिरहेछ, बारीबाट यताउताबाट अलिअलि हेर्नुहुन्छ। अलिकति बोल्दा साह्रो बोल्छु अब, किनभने ठ्याक्क बोले कत्रो बोल्दैछु थाहा हुँदैन क्या। मेसिन लाउँछु नि त, यो मेसिन लाउँछु अनि बोल्दै कान सुनिँदैन नि त यो बिना त। अनि मैले जति सक्यो मैले हालेँ क्या भिडियो, तपाईँहरूले पनि हाल्नु पऱ्यो क्या अब सबैजनाले क्या। यस्तो गर्मी चाहिँ यस्तो गरिन्छ, हावा आयो भने एकदम आउँछ, आएन भने आउँदैन होइन। अनि तपाईँहरूले पनि हाल्नु पऱ्यो क्या, एकदम हाल्नु पऱ्यो हुन्छ नि। हामी सबैजनाले यो तरिकाले गऱ्यौँ भने बबाल हुन्छ क्या, बबाल हुन्छ देश, कसम भनेको बबालै हुन्छ। त्यही भएर क्या मलाई हुन्छ नि यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो भनेको के रहेछ भन्ने कुरा मैले बल्ल बुझ्दैछु क्या। हामीले त्यो हेराइबाट हेरौँ न एकचोटि दुनियाँ हुन्छ नि, दुनियाँ त त्यो एउटा हो नि होइन, कोही खुसी छ, कोही दुःखी छ, कोही के छ, कोही के छ, त्यो किन त्यो हाम्रो हेर्ने पर्सपेक्टिभ, त्यो हेर्ने हाम्रो दृष्टिकोण त्यो हुन्छ नि, हाम्रो त्यो वरिपरिको वातावरण, त्यो समाज, अनि त्यो कस्तो हेराइ बनाइदिएको छ, अब कस्तो बुझाइदिएको छ उसलाई अब होइन। गलत गलत हुन्छ नि कुनै। अस्ति पनि के भयो भने एउटा गाउँ अर्को गाउँ कस्तो भइदियो भने, अब एउटा गाउँ भयो गाउँ नै गलत भयो भने के गरिदिने होइन, गाउँ नै गलत त हुनु भएन नि। त्यही भएर हामी सबैजना नेपाली, त्यही भएर राई, लिम्बू, बाहुन, छेत्री, मुस्लिम, क्रिस्चियन यताउति सबजना हामी जता पाए त्यतै त्यही भएर छौँ क्या। त्यो भयो भने के हुन्छ भने एकअर्कामा सबैमा घुलमिल हुन्छ क्या, धेरै द्वन्द्व फैलिँदैन। अब आफआफ्नो जात आफआफ्नो एक एकवटा त्यो के नाता त केबाट जोड्ने त्यहीबाट लागिहाल्छ नि। केटी केटीको एउटा ग्रुप बनायो भने पनि लाग्छ होइन, कालो कालो मान्छेको एउटा ग्रुप बनायो भने पनि लाग्छ, गोरो गोरो मान्छेको ग्रुप बनायो भने पनि लाग्छ, अलि चाइनिज चाइनिजवाला मङ्गोलियन फेस वाला अनुहारको ग्रुप बनायो भने पनि लाग्छ, जे कुरा पनि लाग्छ। ग्रुप बनाउनुतिर लाग्नु भएन क्या। हामी जन्मेको ग्रुप बनाउनलाई होइन, हामी के को लागि जन्मेको भनेर एकपल्ट सोच्नुपर्छ क्या हामीले चाहिँ। ल साथीहरू, मैले अहिले चाहिँ यति नै हाल्थेँ भिडियो होइन। मौसम दामी छ। अब कहाँबाट कहाँबाट त्यो फोहोर फाल्ने त्यो उसको बारेमा कुरा गरेको मान्छे होइन, ठिक छ। ममा चाहिँ फेरि के हुन्छ भने साथीहरू होइन, अलिअलि चाहिँ भन्न खोजेको एउटा हुन्छ रहेछ, पछिबाट लास्टमा हुन्छ नि मजाले बुझाउनु मन लाग्छ, किनभने बुझ्नुहुन्छ होला त सबैजना होइन, म जस्तै मान्छे त हो, बुझ्नुहुन्छ होला सबैजनाले। कम्तीमा बुझेर र सबैतिर राम्रो भएर भने त त्यो त हामी सबैलाई राम्रो हुन्थ्यो त होइन र। त्यो भएर चाहिँ क्या। ल त साथीहरू। ल।